एसईई 2068 मा सोधिएको यो कन्स्ट्रक्सनको सोल्युसन हामी कसरी गर्ने होला? हेर्नुहोस् त, क्वेसन कसरी दिएको छ। Construct a triangle PQR in which PQ is equals to 6.5 centimeter, QR equals to 7 centimeter, PR equals to 6 centimeter and also construct a triangle SQR having a side 8 centimeter and equal in area to the triangle PQR भनेर दिएको छ भने यो क्वेसनको सोल्युसन कसरी गर्ने होला? हेर्नुहोस् त, हामीलाई के भनेको छ भन्दा हामीलाई एउटा ट्रायंगल PQR सँग इक्वल हुने गरी अर्को ट्रायंगल जसको एउटा साइड 8 सेन्टिमिटर छ भने अर्को ट्रायंगल SQR निर्माण गर्न भनेको छ, कन्स्ट्रक्ट गर्न भनेको छ भने यो क्वेसन नम्बर यदि 12 मा सोध्यो भने यसको सोल्युसन हामी कसरी गर्दैछौँ हेर्नुहोस् त। एसईईमा तपाईँलाई यो सोध्यो भने मानौ यो तपाईँको एसईईको एन्सर सिट हो, तपाईँले के गर्नुहोस्, माथिमा अलिक माथि टुप्पोमा अलिकति ठुलो अक्षरमा तपाईँले क्वेसन नम्बर 12 लेखिदिनुहोस्, त्यसपछि त्यसको सोल्युसन लेखिदिनुहोस्। अब भने हामी के गर्दैछौँ, यसको लागि हामी एउटा रफ डायग्राम बनाउँदैछौँ। हेर्नुहोस् त, कन्स्ट्रक्सनमा रफ डायग्राम नबनाइकन हामी कन्स्ट्रक्सन गर्दैनौँ भन्ने कुरा तपाईँहरूले स्पष्टसँग बुझिसक्नु भएको छ। अब हेर्नुहोस् है, मैले के गर्दैछु भन्दा मैले एउटा यहाँ रफ डायग्राम बनाउँदैछु। मानव एउटा ट्रायंगल मैले बनाउँदैछु। हेर्नुहोस् त, अलिकति ठुलो मैले लार्ज बनाउँदैछु। हेर्नुहोस् है, यहाँ ट्रायंगल PQR मैले बनाउँदैछु। हेर्नुहोस् त, अब यसलाई मैले यसरी यहाँबाट के गर्दैछु, यसलाई मैले यसरी यहाँबाट तान्दैछु अनि फेरि हेर्नुहोस् त, यो लाइनलाई पनि मैले के गरिदिन्छु, यहाँ जोइन गरिदिइसकेपछि यो मेरो के बन्छ, यो मेरो ट्रायंगल बन्छ। अब हेर्नुहोस् है, यसको नाम राख्ने बेलामा धेरै जस्तो विद्यार्थीहरूले के गर्नुहुन्छ भन्दा धेरै जस्तो विद्यार्थीहरूले कन्फ्युजन पाल्नुहुन्छ। अब हेर्नुहोस्, यहाँ दिएको कुरा के छ, ट्रायंगल PQR given छ, त्यसैसँग इक्वल इन एरिया भनेर के दिएको छ, ट्रायंगल SQR दिएको छ भने यो दुईवटा ट्रायंगलमा हेर्नुहोस् त, यो दुईवटा ट्रायंगलमा यो QR भन्ने साइड, यो QR भन्ने साइड दुवैमा के देखिन्छ, यो QR भन्ने साइड दुवैमा कमन देखिन्छ भने यस्तो कमन साइडलाई हामीले अलवेज के गर्छौँ, अलवेज बेसमा राख्छौँ है। यो QR भन्ने जुन साइड छ, यो दुईवटा QR common side भएको भएर हामी के गर्दैछौँ, यो दुवै साइडलाई हामी के गर्दैछौँ, यो दुवै साइडलाई हामी बेसमा राख्दैछौँ। That means यसलाई हामी P मान्दैछौँ, यसलाई हामी Q मान्दैछौँ र यसलाई हामी के गर्दैछौँ, यसलाई हामी R मान्दैछौँ। अब हेर्नुहोस् है, अब हामीले के गर्छौँ भन्दाखेरि हामीलाई अर्को ट्रायंगल कन्स्ट्रक्ट गर्न छ र अर्को ट्रायंगल कन्स्ट्रक्ट गर्न हामीलाई यही बेसबाट त्यो ट्रायंगल गएको हुनुपर्छ। त्यसकारण हामी के गर्दैछौँ भन्दा यो QR भन्ने लाइनसँग यसरी के गर्ने, यसरी प्यारलल हुने एउटा लाइन हामी यसरी प्यारलल लाइन तान्छौँ। अब तपाईँहरूले मलाई बताउनुहोस् त, प्यारलल लाइन तान्न हामीले योभन्दा अगाडिको कन्स्ट्रक्सनमा के गरेका छौँ? हो, स्याबास, त्यही हो है। प्यारलल लाइन तान्नका लागि हामीले योभन्दा अगाडिपट्टिको कन्स्ट्रक्सनमा के गरेका छौँ, दुईवटा अल्टरनेट एङ्गलहरूलाई इक्वल बनाएका छौँ। हामी के गर्दैछौँ भन्दाखेरि यो जुन छ यो लाइनलाई हामी हेर्नुहोस् त, यो लाइनलाई हामी यो लाइनसँग हामी के गर्दैछौँ, यो लाइनसँग हामी प्यारलल बनाउँदैछौँ। र प्यारलल बनाइसकेपछि हेर्नुहोस् त, अब हाम्रो QR आइसक्यो, यो PQR भन्ने ट्रायंगल हाम्रो बनिसक्यो। हामीले के बनाउनु पर्यो, हामीले ट्रायंगल SQR बनाउनु पर्यो भने अब हामी के गर्छौँ, आइदर यो साइडमा हामी के गर्छौँ भन्दा आइदर यो साइड अथवा यो साइडमा हामी के गर्छौँ भन्दाखेरि यो Q देखि R, Q देखि यसको नाम हामी यस राखेर Qबाट हामी R जोडिदिन्छौँ, यसबाट पनि हामी के गरिदिन्छौँ, यसबाट पनि हामी जोडिदिन्छौँ। हेर्नुहोस् त, अब मैले यहीँ बनाएँ भने त एक्ज्याक्टली मेरो एक्ज्याक्ट के बन्छ, एक्ज्याक्ट फिगर बन्छ। जस्तै हेर्नुहोस् है, मैले यदि यसलाई यस बनाएँ भने हेर्नुहोस् है, मैले के गराउँछु, यो एङ्गल र यो एङ्गल र अल्टरनेट बनाउँछु, जसको कारणले गर्दाखेरि मेरो यो दुईवटा लाइनहरू प्यारलल हुन्छन्। प्यारलल भइसकेपछि मैले के गर्छु, 8 सेन्टिमिटर मेजर गरेर है, या चाहिँ मैले क्यूबाट मेजर गरेँ भने मेरो यतातर्फ बन्छ, आरबाट मेजर गरेँ भने मेरो यतातर्फ बन्छ। र यसरी बनाएर मैले के गर्छु भन्दा यसलाई मैले यसरी या आरबाट यसरी जोड्ने र क्यूबाट यसरी जोड्यो भने मेरो के बन्छ, दुईवटा ट्रायंगल बन्छ। त्यही कुरा म के गर्दैछु, त्यही कुरा म यहाँ तपाईँहरूलाई देखाउँदैछु। हेर्नुहोस् त, यो हाम्रो के हो, यो हाम्रो रफ डायग्राम हो, फिगर रफ डायग्राम। यहाँसम्म तपाईँहरूले स्पष्ट बुझ्नु भएको छ होला। अब हेर्नुहोस् है, अब जे मैले यहाँ भनेको थिएँ त्यो सबै कुरा म के गर्दैछु, त्यो सबै कुरा मैले कन्स्ट्रक्सनमा गर्दैछु। अब हेर्नुहोस् त, हामी सबैभन्दा पहिला के गर्दैछौँ भन्दा एउटा लाइन तान्दैछौँ, XY भन्ने लाइन तान्दैछौँ। हेर्नुहोस् त, हामी सबैभन्दा पहिला एउटा लामो लाइन तान्दैछौँ, XY भन्ने लाइन हामी तान्दैछौँ। हेर्नुहोस् त, यसरी हामीले तान्यौँ। अब यसको नाम हामी के राख्दैछौँ, यसको नाम हामी यक्स राख्दैछौँ, यसको नाम हामी वाई राख्दैछौँ। र अब हेर्नुहोस् है, यहाँ के दिएको छ भन्नुहुन्छ भने यहाँ मेजरमेन्टको कुरा छ। PQR मा हेर्नुहोस् त, PQ is equals to 6.5 centimeter भनेको छ। यो कति सेन्टिमिटर दिएको छ, यो 6.5 सेन्टिमिटर हामीलाई गिभन छ। त्यस्तै QR is equals to कति दिएको छ, यो हाम्रो 7 सेन्टिमिटर हामीलाई गिभन छ। र त्यस्तै PR बराबर कति सेन्टिमिटर दिएको छ, यो हामीलाई 6 सेन्टिमिटर दिएको छ भने यही मेजरमेन्टको आधारमा हामी के गर्दैछौँ, यहाँ अब एउटा ट्रायंगल PQR बनाउँदैछौँ। अनि त्यसैसँग इक्वल हुने गरी हामी के गरौँला, अर्को ट्रायंगल SQR पनि हामी कन्स्ट्रक्ट गरौँला। हेर्नुहोस् त, अब हामी के गर्दैछौँ भन्दा सबैभन्दा पहिला यो जुन QR छ, यो QR लाई हामी बनाउँदैछौँ। त्यो कति सेन्टिमिटर दिएको छ हेर्नुहोस् त, त्यो हाम्रो 7 सेन्टिमिटर दिएको छ। त्यसलाई अब मैले यसरी मेजर गर्दैछु। मेजरमेन्टको कुराहरू पनि मैले तपाईँहरूलाई सिकाएर आइसकेको छु अगाडिको भिडियोमा। हेर्नुहोस् त, जिरोबाट यसरी मैले के गर्दैछु, जिरोबाट यसरी हेर्नुहोस् है, जिरोबाट मैले कतिसम्म 7सँग यसरी तानेर मैले एउटा आर्क लिँदैछु। हेर्नुहोस् त, मैले के गर्दैछु भन्दाखेरि यहाँबाट हेर्नुहोस् है, यहाँबाट मैले के गर्दैछु, यहाँबाट यतातिर एउटा मैले आर्क लिँदैछु। फेरि यहीँबाट मैले के गर्दैछु, यहीँबाट मैले यतातर्फ मैले एउटा आर्क लिएँ भने हेर्नुहोस् त, यो मेरो के बन्छ, यो मेरो क्यू हुन्छ, यो मेरो के हुन्छ, यो मेरो क्यू हुन्छ, यो मेरो आर हुन्छ। यो मेरो कति सेन्टिमिटर गिभन छ, यो मेरो 7 सेन्टिमिटर गिभन छ। अब हेर्नुहोस् त, त्यस्तै क्यूबाट आर तर्फ 6.5 सेन्टिमिटर छ, आरबाट पी तर्फ, सरी क्यूबाट पी तर्फ कति छ, 6.5 सेन्टिमिटर छ, आरबाट पी तर्फ कति छ, 6 सेन्टिमिटर छ भने अब हामी के गर्दैछौँ हेर्नुहोस् त, फेरि हामी 6 सेन्टिमिटर र 6.5 सेन्टिमिटर मिलाएर हामी एउटा आर्क काट्दैछौँ। हेर्नुहोस् त, यो 6मा मैले राख्दैछु यसलाई मैले यसरी एडजस्ट गरेर मैले तपाईँहरूलाई भनिसकेँ, कम्पास तपाईँको एडजस्टेबल हुनुपर्छ, एउटै हातले एडजस्ट गर्न मिलोस् त्यस्तो खालको त्यतिको सफ्ट तपाईँको हुनुपर्छ। धेरै सफ्ट भयो भने पनि हल्लिन्छ। अब हेर्नुहोस् त, मैले के गर्दैछु, यहाँ मैले फेरि एकचोटि मेजरमेन्ट लिन्छु है, फेरि मिस्टेक भयो भने जे हुन्छ। हेर्नुहोस् त, यो यसरी मैले 6 लिएछु, यो 6 सेन्टिमिटर छ भने मैले आरबाट के गर्दैछु, यसरी एउटा आर्क काट्दैछु है। यो मैले कति काटेँ, यो मैले 6 सेन्टिमिटर काटेँ। अब मैले के गर्दैछु, फेरि क्यूबाट 6.5 लिँदैछु। हेर्नुहोस् त, क्यूबाट मैले के गर्दैछु, यो 6.1 2.2 .3 .4 .5 भनेको यहाँनिर हुन्छ, 6 र 7 को बिचमा हुन्छ। यहाँबाट मैले यसरी के गर्दैछु, यसलाई मैले यसरी लिएर काटेँ भने हेर्नुहोस् त, मैले यो पोइन्टबाट के गर्दैछु, यसलाई पनि यसरी मैले काट्दैछु भने यो काटिएको पोइन्टहरूलाई मैले के गरिदिने हो, यो काटिएको पोइन्टहरूलाई मैले जोइन गर्दैछु। हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस् त, यहाँ तपाईँहरूले स्पष्टसँग बुझ्नुहुन्छ। अत्यन्तै सजिलो तरिकाले मैले तपाईँहरूलाई यो कन्स्ट्रक्सन सिकाउँदैछु र परीक्षाको दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण हो यो। हेर्नुहोस् त, यहाँ मैले के गर्दैछु, मैले यो पोइन्ट जुन हामीले काटेका थियौँ त्यो पोइन्टको नाम पक्कै पनि पी हो भने तपाईँहरूले थाहा पाइसक्नु भएको छ। त्यो पोइन्ट पी र यो पोइन्ट क्यू र पोइन्ट आरलाई मैले के गर्दैछु, जोइन गर्दैछु। यो पोइन्टको नाम मेरो के हुन्छ, यो पोइन्टको नाम मेरो पी हुन्छ। यस्तै क्लियर तपाईँहरूले के गर्नुपर्ने हुन्छ, यस्तै तपाईँहरूले क्लियर गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, अब हामी के गर्दैछौँ भन्दा अब यहाँ हेर्नुहोस् त, ध्यान दिएर तपाईँहरूले हेर्नुहोस् है। अब हामीले यहाँ हेर्नुहोस् त के गर्दैछौँ भन्दाखेरि यो पिक्युआर नाम गरेको हामीले के गर्यौँ, यो पिक्युआर नाम गरेको ट्रायङ्गल त हामीले बनायौँ। अब हेर्नुहोस् त, यो तलपट्टिको लाइन जुन छ, यो क्युआर भन्ने लाइन छ, यो जुन यो लाइन छ, यससँग प्यारलल लाइन हामी यहाँबाट तान्नुपर्ने हुन्छ। र प्यारलल लाइन तान्नका लागि हामी सधैँ के गर्छौँ भन्दा हामी सधैँ अल्टरनेट एङ्गल इक्वल बनाउँछौँ। त्यसका लागि हामी के गर्दैछौँ हेर्नुहोस् त, तपाईँहरूले यो सिकिसक्नु भएको छ, त्यसकारण मैले धेरै एक्सप्लेन गरेको छैन, किनकि अगाडिपट्टिको तपाईँको क्वाड्रिलेटरल इन ट्रायङ्गल भन्ने लेसनमा र त्यसपछि तपाईँको प्यारलग्राम इन ट्रायङ्गल इन प्यारलग्रामको लेसनमा मैले तपाईँहरूलाई के गरेर सिकाइसकेको छु, अल्टरनेट एङ्गल सिकाइसकेको छु। मैले यहाँबाट यसरी के गर्छु, एउटा आर्क लिँदैछु। हेर्नुहोस् त, यसरी मैले के गर्दैछु, एउटा आर्क लिँदैछु र त्यो आर्कबाट मैले के गर्दैछु भन्दा त्यो आर्कबाट मैले यसरी के गर्दैछु, यसलाई मैले यहाँबाट काटेँ। हेर्नुहोस् है, यहाँबाट मैले काटेँ। अब यसैलाई नचलाइकन मैले के गर्दैछु भन्दा त्यसलाई म नचलाइकन पीमा राख्दैछु। हेर्नुहोस् त, पीमा यसरी मैले पीमा राख्दैछु, जहाँनिर पी काटिएको छ त्यहाँबाट मैले फेरि के गर्छु, त्यहाँबाट मैले यसरी फेरि एउटा आर्क यसरी काट्छु। हेर्नुहोस् है, अब त्यसपछि मैले के गर्छु, यो जुन छ यो दुइटालाई मैले मेजर गर्छु। हेर्नुहोस् त, जुन यो मैले काटेको थिएँ यसलाई मैले के गर्दैछु, यसलाई मैले मेजर गर्दैछु। यो अल्टरनेट एङ्गललाई यसरी मेजर गरिसकेपछि हेर्नुहोस् त, यसरी बराबर हुनुपर्छ यो है। हेर्नुहोस् है, यसरी यो के हुनुपर्छ, यो बराबर हुनुपर्छ। यसरी मेजर गर्ने हो। हेर्नुहोस् त, मेजर गरिसकेपछि मैले के गर्छु, यो पोइन्टलाई यहाँ राखेर मैले यसलाई यसरी के गर्दैछु, यसले जहाँनिर आर्क बनाउँछ त्यहीँनिर मैले यसलाई के गर्दैछु, त्यसलाई मैले कट गरेँ। अब हेर्नुहोस् है, यो कट गरेको लाइनलाई मैले के गर्दैछु, जोइन गर्दैछु। हेर्नुहोस् त, पीबाट मैले यो लाइनलाई यसरी हेर्नुहोस् है, पीबाट मैले यो लाइनलाई के गर्दैछु, जोइन गर्दैछु। हेर्नुहोस् त, तपाईँहरूले स्पष्टसँग बुझ्नु भएको छ होला यहाँसम्म। धेरै लामो पनि नबनाउनुहोस् है, ठिक्क लामो बनाउनुहोस्। अब यो दुईवटा अल्टरनेट एङ्गल हेर्नुहोस् त, यो एङ्गल र यो एङ्गल बराबर भएपछि हेर्नुहोस् है, यो एङ्गल र यो एङ्गल बराबर भएपछि हामी के भन्न पाइन्छ, यो लाइन र यो लाइन हाम्रो के हुन्छ, प्यारलल हुन्छ भनेर हामी के गर्न पाइन्छ, हामी भन्न पाइन्छ। हेर्नुहोस् है, हामी यस्तो गरिदिउँ ताकि क्लियरली देखियोस्। अब हेर्नुहोस् त, जब यो दुईवटा लाइनहरू प्यारलल हुन्छ तब हामी के गर्दैछौँ भन्दा तब हाम्रो अर्को जुन ट्रायङ्गल छ एसक्युआर मध्येको हाम्रो क्युआर बनिसकेको छ, क्युआर हाम्रो बनिसकेको छ। अब हामीलाई के चाहियो, अब हामीलाई यस चाहियो है। अब त्यो यसको हामीलाई के दिएको छ, कुनै एउटा सरी त्यो ट्रायङ्गलको हामीलाई के दिएको छ, कुनै एउटा साइड 8 सेन्टिमिटर हुन्छ भनेको छ भने हामी के गर्न सकिन्छ, हामीले आरबाट पनि 8 सेन्टिमिटर काटेर यतातिर पनि बनाउन सकिन्छ, अथवा आरबाट हामी के गरौँ, आरबाट हामी यतातिर काटेर पनि यस बनाउन सकिन्छ, क्यूबाट यतातिर काटेर पनि हामी के गर्न सकिन्छ, यस गर्न सकिन्छ भने मैले भने के गर्दैछु, मैले हेर्नुहोस् त, मैले आरबाट लिँदैछु। हेर्नुहोस् है, मैले आरबाट लिँदैछु। तपाईँहरूले क्यूबाट लिए पनि केही फरक पर्दैन। तपाईँ क्यूबाट के गर्नुहोस्, तपाईँ क्यूबाट यतातिर काट्नुहोस्, कतै यता काट्नुहोस्, तर कति काट्ने हो, एक्ज्याक्टली 8 सेन्टिमिटर काट्ने हो, फेरि जति मन लाग्यो उति काट्ने होइन। त्यही भएर हामी के गर्दैछौँ, त्यही भएर हामी यहाँ हेर्नुहोस् त, त्यही भएर हामी के गर्दैछौँ, मेजरमेन्ट लिँदैछौँ। कति सेन्टिमिटर मेजरमेन्ट लिँदैछौँ, 8 सेन्टिमिटर हामी मेजरमेन्ट लिँदैछौँ। यहाँ हेर्नुहोस् त, यो यसरी यहाँबाट हामी 8 राख्दैछौँ, 8बाट हामी यसरी गएर के गर्दैछौँ, मेजरमेन्ट लिँदैछौँ। हेर्नुहोस्, तपाईँहरूले के गर्न सक्नुहुन्छ, क्यूबाट यसरी यहाँनिर काट्न पनि सक्नुहुन्छ, आरबाट तपाईँले यसरी के गर्न सक्नुहुन्छ, यहाँनिर काट्न पनि सक्नुहुन्छ। यो काटिएको पोर्सन, यो काटिएको भागको नाम मेरो के हो, यो काटिएको भाग मेरो एस हो भने यहाँ हेर्नुहोस् त, मैले के गर्दैछु, मैले यसबाट आरलाई जोइन गर्दैछु। हेर्नुहोस् है, यसबाट आरलाई मैले के गर्दैछु, यसरी जोइन गर्दैछु। हेर्नुहोस् त, एक्ज्याक्टली जहाँनिर इन्टरसेक्ट हुन्छन् यो आर्कहरू त्यहीँबाट जोइन गर्नुपर्ने हुन्छ, अनि बल्ल तपाईँको फिगर राम्रो देखिन्छ। यसबाट आर जोइन गरे यो मेरो कति सेन्टिमिटर छ, यो मेरो 8 सेन्टिमिटर छ। फेरि यसबाट मैले के गर्दैछु, यसबाट मैले क्यूलाई पनि के गर्दैछु, यसबाट क्यूलाई पनि यसरी मैले जोइन गर्दैछु भने यहाँनिर हेर्नुहोस् त, यो जुन ट्रायङ्गल छ, यहाँ हेर्नुहोस् है, यो जुन ट्रायङ्गल छ जसलाई मैले सेड गरिरहेको छु, यो भनेको मेरो के हुन्छ, यो भनेको मेरो मैले कन्स्ट्रक्ट गर्नुपर्ने ट्रायङ्गल हो है। र तपाईँले अब के लेख्नुहोस्, तपाईँले hence the triangle PQR along with the triangle SQR equal in area is constructed भनेर तपाईँले यसरी पुरा लेखिदिनु भयो भने है, यसरी तपाईँले कन्क्लुजन लेखिदिनु भयो भने तपाईँले रफ डायग्राम सही सही गर्नुभएको छ, तपाईँले सफ्ट डायग्राम एकदमै क्लियर, एकदमै सार्प पेन्सिल लिएर गर्नुभएको छ र तपाईँले कन्क्लुजन यसरी राम्रोसँग लेख्नु भएको छ भने तपाईँको यसमा कति आउँछ, तपाईँको यसमा 3मा 3 अङ्क आउँछ। अब भने तपाईँहरू क्लियर हुनुभयो होला है। तपाईँहरूलाई मैले यो तीनवटा भिडियो लेसनमा तीनवटा कन्स्ट्रक्सन, सरी चारवटा कन्स्ट्रक्सनको बारेमा म तपाईँहरूलाई बताएको छु। अब यिनै मोडलको आधारमा तपाईँले अन्य कन्स्ट्रक्सन्सहरू समाधान गरेर एसईई परीक्षामा तपाईँहरूले चाहे जतिकै नम्बर कन्स्ट्रक्सन लेसनबाट ल्याउन सक्नुहुन्छ। अब भने तपाईँहरूले मलाई कमेन्ट गरेर अबको भिडियो तपाईँले कुन लेसनमा चाहनुहुन्छ, तपाईँ साइन्सको कुन लेसनमा चाहनुहुन्छ, म्याथको तपाईँ कुन लेसनको भिडियो चाहनुहुन्छ र अप्सनल म्याथको तपाईँले कुन लेसनको भिडियो चाहनुहुन्छ त्यो मलाई कमेन्ट गरेर बताउनु होला। म तपाईँहरूको लागि त्यही भिडियो लेसन लिएर फेरि पनि उपस्थित हुनेछु। तबसम्मका लागि नमस्ते।